सबभन्दा पहिला हामीले आफ्नो इन्टरनेट चेक गर्नुपर्ने रहेछ, वाइफाई कनेक्ट छ कि छैन है। अनि त्यस पश्चात एकैछिन यहाँ मेरो वाइफाई चाहिँ कनेक्टेड देखाइरहेछ है। अनि तपाईँ चाहिँ क्रोम खोल्ने या कि तपाईँसँग जुनसुकै ब्राउजर भए नि हुन्छ, Safari, Mozilla Firefox, Opera Mini हैन, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। अनि यहाँ मैले क्रोम खोलेँ, अनि त्यसपछि न्यू ट्याब गर्ने है। न्यू ट्याब गरिसकेपछि हामीले टाइप गर्नुपर्ने रहेछ speedtest.com। स्पीड टेस्ट लेख्दा आफै आउँछ। अनि जस्तै यो speed test by Ookla the global broadband speed test छ, अनि त्यहाँ क्लिक गर्ने है। अनि त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँ गोमा यसरी हामीले फेरि क्लिक गर्नुपर्छ। अनि यसले आफै स्पिड, वाइफाईको स्पिड कति छ होइन, कति एमबिपिएसमा चलिरहेछ, अपलोडिङ डाउनलोडिङ होइन, पिएनजी सबै हामीले बताउँछ क्या। अनि एकैछिन अब मैले हाम्रो नेटको 80, 75, 74 एमबिपिएसको स्पिड देखाउँदैछ। अनि त्यो है 74 डाउनलोडिङ स्पिड छ। अनि हाम्रो पिएनजी यो भ्यालु चाहिँ 3 छ है। अपलोडिङ स्पिड मेरो के अरे 38.09 एमबिपिएस छ, अनि डाउनलोडिङ स्पिड चाहिँ 74 एमबिपिएस छ। अनि पिएनजी भ्यालु 3 छ भनेपछि मेरो वाइफाई चाहिँ ठिक छ। यो तपाईँको जति धेरै कम भयो भने तपाईँको वाइफाई त्यति नै राम्रो मानिन्छ। अनि तपाईँले यसरी नै आफ्नो वाइफाईको स्पिड चेक गर्न सक्नुहुन्छ। जुनसुकै वाइफाई जहाँसुकै जसोसुकै ब्राउजरबाट पनि तपाईँले speedtest.net हाल्नुहुन्छ भने आफै त्यो वाइफाईको स्पिड चेक गर्न सक्नुहुन्छ।
Subscribe to my channel.
र म तपाईँलाई यो वेबसाइटको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु।